अब 2074 साल पछि निर्वाचनमा जनप्रतिनिधिज्यूहरू चुनेर आउनुभयो, त्यसपछि महानगरपालिकाले नियमित रूपमा मेलमिलाप सम्बन्धी आधारभूत तालिम, पुनर्ताजगी तालिम र एडभान्स तालिम सञ्चालन गरिआएको कुरा यहाँहरूलाई सर्वविदितै छ। महानगरपालिकाले अन्य नगरपालिका, गाउँपालिका भन्दा पनि यस ललितपुर महानगरपालिकाले धेरैभन्दा धेरै मेलमिलापकर्ताज्यूहरू उत्पादन गर्नुभएको छ र काममा पनि लगाइआउनु भएको छ। अहिले भर्खरै ओस्ती सरले पनि भन्नुभयो कि अब एकजनाबाट मात्रै होइन, विषयगत रुचि राख्ने विवादहरूमा चाहिँ तिन तिनजनाको समूहबाट जुन मेलमिलापको भूमिकामा रहनुहुने भनेर जुन कुरा व्यक्त गर्नुभयो, यो साह्रै सराहनीय कार्य हो। काम नपाउनुभएका मेलमिलापकर्ता साथीहरूले पनि यसमा चाख राखेर मेलमिलापको कार्यमा संलग्न हुन पाउने अवसर जुटाइराख्नु भएको छ। यसप्रति पनि ललितपुर महानगरपालिकालाई हामीले धन्यवाद ज्ञापन गर्नै पर्छ। अर्को कुरा, स्वागत मन्तव्यको क्रममा सरस्वती म्यामले भन्नुभयो, जुन यो हामीले मेलमिलापकर्ता धेरै उत्पादन भएर विवाद बढाउनको लागि होइन कि आफैबाट अन्तर्मनबाट घर घरमा टोल टोलमा रहेको विवादहरूलाई समस्या सुल्झाउनको लागि हामीले मेलमिलापकर्ता उत्पादन गरिआएका छौँ भन्ने कुरा व्यक्त गर्नुभयो। यो वास्तवमा हो, यहाँहरूलाई थाहा छ, यहाँहरू आधारभूत तालिम लिइसक्नुभएका, पुनर्ताजगी तालिम लिइसक्नुभएका, त्यसै गरी एडभान्स तालिम लिइसक्नुभएका र प्रशिक्षक प्रशिक्षण तालिम लिइसक्नुभएका प्रशिक्षक मेलमिलापकर्ताज्यूहरू पनि यहाँ उपस्थित भएको मैले देखेको छु। वास्तवमा मेलमिलाप यो पुनर्ताजगी तालिम किन राखिन्छ त भन्दाखेरि हामीले सिकेका सिपहरू प्रयोगमा नआउँदाखेरि यसले हामीले बिर्सेर जाने हुँदाखेरि चाहिँ यो पुनर्ताजगी तालिम राखिएको छ। एक दिनको पुनर्ताजगी तालिममा पनि यहाँ उपस्थित हुनुभएका डाक्टर कुमार शर्मा आचार्य हुनुहुन्छ। उहाँ विज्ञ, मेलमिलाप विज्ञ पनि हुनुहुन्छ। उहाँले मेलमिलापको क्षेत्रमा यहाँहरूलाई आजको सेसनमा यहाँहरूलाई लागेको गुनासोहरू पनि यहाँहरूले राख्न सक्नुहुन्छ र धेरैभन्दा धेरै कुरा उहाँको ज्ञान यहाँहरूलाई आज सेयर गर्नुहुन्छ। त्यसै गरी काठमाडौँ महानगरपालिकाका कानुन महाशाखा प्रमुख हुनुहुन्छ बसन्त आचार्य सर। उहाँले मेलमिलाप विषयमै मास्टर डिग्री हासिल गर्नुभएको छ र पुस्तकहरू पनि प्रकाशन गर्नुभएको छ। मलाई लाग्छ आजको यो मेलमिलाप सम्बन्धी पुनर्ताजगी तालिम जुन महानगरपालिकाले आयोजना गरेको छ, यो निकै नै फ्रुटफुल हुनेछ भन्ने मैले विश्वास लिएको छु। र यो तालिमको यहाँहरूलाई शुभकामना व्यक्त गर्दै मेरो छोटो शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद। जय मेलमिलाप।
यहाँहरू कतिपय मेलमिलापकर्ता ट्रेनिङ मात्रै लिनुभएको, कतिपय एडभान्स पनि लिइसक्नु भएकाहरू पनि हुनुहुन्छ र धेरैजसो जनप्रतिनिधिहरू पनि हुनुहुन्छ। त्यसकारण अब यसो हेर्दाखेरि धेरै आश लाग्दो पनि हामीलाई चाहिँ लाग्छ। यहाँहरू भइसकेपछि हाम्रो न्यायिक समितिलाई, हाम्रो महानगरपालिकालाई विवाद न्यून गर्नको लागि चाहिँ धेरै मद्दत पुग्छ भन्ने हामीलाई लाग्छ। र यो एउटा नियमित कार्यक्रम अन्तर्गत पनि पर्छ। वार्षिक रूपमा हामीले यो नवीकरण पनि गर्नुपर्ने, शपथ ग्रहण पनि गर्नुपर्ने र पुनर्ताजगी हामीले के के गरिरहेछौँ त, कतिजनाले यो मेलमिलापकर्ताको भूमिका सक्रिय ढङ्गले निभाइरहेछौँ, कतिपयले गरिरहेछैनौँ भनेर भेटघाटको एउटा अवसर पनि हो। यसै बिचमा हामीले दुईवटा सेसन पनि सञ्चालन गरेका छौँ। त्यो सेसनले पनि यहाँहरूलाई मेलमिलापकर्ताले गर्नुपर्ने विषयहरूको विषयमा पनि धेरै अझ अपडेट हुन्छ भन्ने पनि हामीलाई लाग्छ। र अहिले नीतिमै पनि राखेको छ, मेलमिलापकर्ताको एकचोटि ट्रेनिङ लिएर पुग्दैन, वर्षैपछि चाहिँ कार्यक्रम लिएर अपडेट चाहिँ हुनुपर्छ। किनभने ऐन चेन्ज भइरहेको हुन्छ, कानुन चेन्ज भइरहेको हुन्छ, विषयवस्तुहरू पनि विवादहरू पनि चेन्ज भएर परिस्थिति अनुसार आइरहेको हुन्छ। त्यसकारण कमसेकम वर्षमा एकचोटि चाहिँ हामीले भेटघाट गर्ने अवसर जुटाउन सक्यौँ भने तपाईँहरू सबैलाई अपडेट गर्न सजिलो हुन्छ। हामीले आफूले चलाउने एउटा मोबाइल त अपडेट गरिराख्नुपर्छ भने हाम्रो मेलमिलापकर्ताहरूलाई पनि अपडेटेड चाहिँ बनाउनुपर्छ भन्ने आशय र उद्देश्यले यो कार्यक्रम राखिएको छ। यहाँहरू धेरैलाई चाहिँ अब यो कार्यक्रम खासै केही होइन होला, यसो शपथ ग्रहण गराउने होला भन्ने पनि लाग्न सक्छ। यो दुईवटा सेसन भनेको एउटा कुमार सरको, उहाँ पनि मेलमिलापमा र यो अधिवक्ता क्षेत्रमा लामो समयको अनुभव भएको व्यक्तित्व हुनुहुन्छ। त्यसकारण धेरै उहाँसँग पनि हामीले सिक्न सक्छौँ। पहिला मेलमिलापकर्ताको ट्रेनिङ लिँदाखेरि नसिकेका अनुभवहरू पनि उहाँले हामीलाई सेयरिङ गर्नुहुन्छ। त्यसकारण।
एकदम ध्यानपूर्वक सेसनमा बस्दिनु हुन पनि म हार्दिक यहाँहरूलाई आग्रह पनि गर्न चाहन्छु। र अर्को भनेको बसन्त चाहिँ आचार्यज्यू हुनुहुन्छ, उहाँ काठमाडौँ महानगरपालिकाको कानुन पनि हेर्नुहुन्छ र उहाँले मेलमिलाप सम्बन्धी एकदमै राम्रो बुक पनि प्रकाशन गर्नुभएको छ, यहाँहरूले पनि हेर्नुभए पनि हुन्छ। त्यो उहाँ पनि मेलमिलापको क्षेत्रमा एकदमै धेरै अध्ययन गरेको व्यक्ति मध्येको हुनुहुन्छ। त्यसकारण दुइटै सेसनले चाहिँ हामीले आज खासै केही होइन, फर्म भर्ने अनि ग्रुप डिस्कसन अलिअलि हुन्छ, यसो भेटघाट हुन्छ भन्ने मात्रै नसोचिकन यो दुईवटा सेसनलाई राम्रोसँग यहाँले सुनिदिनु भयो भने मेलमिलापकर्ताको हिसाबमा यहाँहरूलाई धेरै फाइदा हुन्छ भन्ने मैले आशा र विश्वास लिएको छु। र आजको कार्यक्रमले यहाँहरूलाई उपलब्धिमूलक हुनेछ मेलमिलापकर्ता बन्नेमा भन्ने पनि म शुभकामना र आभार पनि व्यक्त गर्न चाहन्छु। सबै साथीहरू चाहिँ उपस्थित हुनुभयो नि जस्तो लाग्छ। हाम्रो झन्डै झन्डै 300 प्लस मेलमिलापकर्ताहरू हुनुहुन्छ। अब यो अफिस our भएको समयमा परेर पनि होला, कतिपयलाई अलिकति सञ्चारको हिसाबले पनि खबर पुगेन भन्ने पनि जानकारी प्राप्त भयो। त्यसकारण अब अर्कोचोटि गर्दाखेरि चाहिँ सकेसम्म हामीले वडा वडाको आफ्नो वडाको एउटा ग्रुप पनि बनाएर वडाको एकजनाले थाहा भयो भने मेलमिलापकर्ता सबैलाई त्यो इन्फर्म गरिदिने पनि एउटा वातावरण पनि बनाउनु पर्छ होला। हाम्रो मुख्य उद्देश्य भनेको मैले विश्वको पनि यसो अध्ययन गरेँ, मेलमिलाप चाहिँ कसरी सञ्चालन भएको रहेछ, कसरी चाहिँ विकास भएको रहेछ भनेर हेर्दाखेरि सबभन्दा पहिला चाहिँ जापानमा धेरै झन्डै झन्डै 100 वर्ष अगाडि जापानमा मेलमिलापको कानुनै बनाएर यो मेलमिलाप सम्बन्धी कामहरू अगाडि बढेको रहेछ। त्यहाँ झन्डै 1922मै, 1922 भनेपछि त्यो एकदम अगाडि नै उहाँहरूले एक्ट नै बनाएर यो घर भाडा सम्बन्धी, जग्गा चाहिँ भाडामा दिने सम्बन्धी एक्ट नै बनाइसकेको अवस्था रहेछ जापानमा। भनेपछि यो मेलमिलापको आवश्यकता आजको मात्रै आवश्यकता होइन, आज मात्रै आएको होइन। विश्वमा धेरैजसो कन्ट्रीमा मेलमिलाप कर्ता र मेलमिलापलाई चाहिँ एकदमै प्रायोरिटीमा राखेर विश्वको युरोपियन कन्ट्रीहरू, एकदम विकसित राष्ट्रहरूले पनि यसको अभ्यास चाहिँ राम्रोसँग गरिरहेको छ। र सँगसँगै चाइनाको यसो मैले हेर्दाखेरि चाहिँ चाइनामा झन्डै झन्डै 450वटा त मेलमिलाप, 4,50,000 मेलमिलाप केन्द्रहरू रहेछ। 4,50,000 हामी इमेजिन पनि गर्न सक्दैनौँ। हामीले अहिले राज्यले प्रत्येक वडामा एउटा वडामा एउटा एउटा चाहिँ अनिवार्य गर्नु भन्दाखेरि पनि हाम्रो ललितपुर महानगरपालिका सबभन्दा अगाडि जस्तो लाग्छ। अहिले मेलमिलाप केन्द्र सञ्चालन गर्न हामीले झन्डै 70% वडाहरूमा सकायौँ। कतिपय वडाको चाहिँ भवन नभएर हामीले चाहिँ सञ्चालन गर्न सकेका छैनौँ। अरू पालिकाले खासै गरिरहेको अवस्था छैन। चाइनामा चाहिँ 4,50,000वटा केन्द्र नै रहेछ र त्यहाँ झन्डै झन्डै 50 लाखजना चाहिँ मेलमिलाप गर्दा, 50 लाख भनेपछि धेरै जसो सबैले नै मेलमिलापको ट्रेनिङ लिँदो रहेछ, मेलमिलापकर्ता बन्दो रहेछ। र त्यसको एकदमै महत्त्वपूर्ण 70% भन्दा बेसी चाहिँ मेलमिलापको माध्यमबाट नै मुद्दाहरू समाधान गर्दो रहेछ। जापानमा हेर्दा पनि, चाइनामा हेर्दा पनि, अरू विकसित कन्ट्रीहरूमा पनि एकदमै प्रायोरिटीमा राखेर चाहिँ मेलमिलापको काम गरिँदो रहेछ। अझ चाइनामा त एकदम प्यानल छुट्याएर, विषय नै छुट्याएर एक्टहरू नै बनाएको छ। कमर्सियल भयो भने कमर्सियलको मेडिसन सेन्टर छुट्टै, अनि त्यसपछि यो एडमिनिस्ट्रेसनको भयो भने एडमिनिस्ट्रेसनको छुट्टै, र पिपल्स मेडिएसन भनेर जनताको लागि नै मात्रै मेलमिलाप केन्द्र भनेर जनस्तरीय मेलमिलाप केन्द्रहरू पनि सामूहिक स्तरमै र सामुदायिक ढङ्गले पनि गठन गरेर सञ्चालन गरिएको रहेछ। त्यसकारण हामीले चाहिँ अहिले खोजेको, अस्ति एडभान्सको ट्रेनिङमा पनि मैले के बुझेँ भने हामीले हाम्रो कानुनले एउटा दायरा दिएको छ र हामीलाई न्यायिक समितिमा आउने मुद्दाको प्रकृतिहरू एक खालको छ र हाम्रो मेलमिलापकर्ताहरू चाहिँ यसो हेर्दाखेरि सबैले सबै किसिमको मुद्दा हेर्न मिल्ने जस्तो मेलमिलापकर्ताको रूपमा हामीले खडा भएका छौँ, हामी उभिएका छौँ। हुन त क्षमता हामीले बनायौँ भने सबैले सबै क्षेत्र हेर्न सक्छौँ, सबैले सबै क्षेत्रको समाधान गर्न सक्छौँ, मेलमिलापकर्ता बन्न सक्छौँ। तर चाहिँ एउटा प्यानल बनाएर नै हामीले विषय विज्ञताको आधारमा कमर्सियल भयो भने एउटाले, घर सम्बन्धी घर घराइसी भयो भने एउटाले र प्रोफेसनल खालको मुद्दा अर्कोले गरेर चाहिँ त्यसको पनि हामीले एउटा विषय विधा छुट्याउने हो कि भनेर सोचले पनि आजको यो भेला आयोजना गरिएको छ। र आज यहाँहरूलाई फर्म पनि फिलअप गर्छ। त्यो फर्ममा चाहिँ तपाईँहरूको सिभी भरे जस्तै केही चाहिँ डिटेल पनि हामीले खोजेका छौँ र तपाईँको इन्ट्रेस्टको सेक्टर चाहिँ के के हो, कुन सेक्टर भयो भने तपाईँलाई इन्ट्रेस्ट लाग्छ भन्ने त्यो ब्याकग्राउन्ड पनि तपाईँले अलिकति डिटेल भर्नुभयो भने हामीले त्यो प्यानल जस्तो बनाएर 4-5वटा सेक्टर छुट्यायौँ भने तपाईँलाई एउटै विषय विज्ञतामा प्रोफेसनल ढङ्गले अगाडि बढ्न पनि सजिलो हुन्छ भन्ने हामीलाई लाग्छ। त्यसकारण यो सुरुवात ललितपुर महानगरपालिकाले गरेको छ। यहाँहरू सबैले पनि आफ्नो इन्ट्रेस्टको सेक्टर छुट्याएर त्यो इन्ट्रेस्टको सेक्टरमै फोकस गरेर गऱ्यौँ भने हामीले जसरी अपेक्षा गरेका छौँ मेलमिलापकर्ताको रूपमा यहाँहरू सफल हुने अपेक्षा हामीले गरेका छौँ। यहाँहरूले तल नै सकेसम्म धेरै विवादहरू समाधान गर्नुहोस् भन्ने पनि हाम्रो अपेक्षा छ र ललितपुर महानगरपालिकाको अपेक्षा सकेसम्म ललितपुर महानगरपालिका विवादमा न्यून, अब समाज हुँदासम्म विवाद त शून्य त हुँदैन भन्ने नै छ। जबसम्म समाज रहन्छ झगडा रहि नै रहन्छ, विवाद रहि नै रहन्छ। त्यसकारण शून्य बनाउने हाम्रो परिकल्पना पनि हामीले गर्न सक्दैनौँ, न्यून गर्ने हो। त्यो न्यून गर्नको लागि चाहिँ यहाँहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्नुहुन्छ भन्ने पनि हाम्रो अपेक्षा छ। र यो क्षेत्र भनेको क्षेत्र पनि कस्तो भने हाम्रो कामको क्षेत्र मात्रै होइन, पेसाको क्षेत्र मात्रै होइन, यो सामाजिक क्षेत्र हो। सामाजिक क्षेत्रमा हामीले मुद्दा आयो कि आएन, मुद्दामा हामीले फैसला गर्न सक्यौँ कि सकेनौँ भन्नुभन्दा पनि हामीले सुरुदेखि नै भनेर तपाईँहरू मेलमिलापकर्ता टोलमा एकजना भइसकेपछि कमसेकम आफू आफ्नो परिवार र आफ्नो टोलमा मात्रै विवाद न्यून गर्न सक्नुभयो भने धेरै कम चाहिँ हामीले विवाद कम गर्न सक्छौँ। जति विकसित भए पनि, जति सम्पन्न राष्ट्र भए पनि विवाद चाहिँ शून्य हुँदैन। जहाँ जपछि ज आउँछ भने जस्तो जहाँ जग्गा छ, जहाँ सम्पत्ति छ, त्यसमा समस्या भनेको आउँदै नै गर्छ। जहाँ सम्बन्ध छ त्यहाँ समस्या आउँदै नै गर्छ। त्यसकारण हामीले मेलमिलापकर्ता बनिराख्दाखेरि कोही त मुद्दा नै आएन, हामीलाई मेलमिलापकर्ताको काम गर्नै पाएन भन्ने पनि गुनासो धेरै सुन्यौँ। मैले भन्ने गरेको छु, प्रत्येक घरमा, प्रत्येक टोलमा, प्रत्येक समाजमा विवादहरू असरल्ल ढङ्गले फैलिएको छ। हामीले अब हाम्रो पेसा नै कस्तो भने अरूको विवादमा हामीले इन्टरटेन गर्नुपर्ने जस्तो, अरूको विवाद भयो भने मात्रै हामीले काम पाउने, डक्टरले अरू बिरामी भयो भने मात्रै काम पाउने जस्तो हाम्रो पनि काम चाहिँ सामाजिक क्षेत्र, तर अरूलाई समस्या भयो भने मात्रै हामीले काम पाउने। त्यसकारण एक किसिमको समाजसेवा पनि हो यो। यो समाजसेवामा पनि यहाँहरूले समाजसेवाकै ढङ्गले विदेशमा पनि यो सामुदायिक ढङ्गले चल्छ, भोलिन्टियर ढङ्गले पनि धेरैले गर्ने गर्छ। त्यसकारण अभ्यासको रूपमा पनि हामीले भोलिन्टियरले गर्न सक्यौँ भने पनि यसले धेरै सकारात्मक असर पनि गर्छ, सकारात्मक रूपमा हामीलाई एक किसिमको ऊर्जा प्रवाह पनि गर्छ। र सँगसँगै यो मेलमिलापकर्ताहरू बन्नु भनेको आफ्नै लागि पनि एकदमै सकारात्मक कुरा हो र समाजको लागि पनि सकारात्मक कुरा हो। त्यसकारण यसलाई हामीले प्यानल बनाइसकेपछि तपाईँलाई मुद्दा आउँदाखेरि पनि न्यायिक समितिबाट या वडाबाट, यहाँ अहिलेसम्म समस्या के भइरहेछ भने कहिले वडामा आउँछ, हामी डाइरेक्ट जोडिन्छौँ अनि दुई पक्ष राख्छौँ, छलफल गर्छौँ, छलफल गरेर ल टुङ्ग्यो भनेर पठाइदिन्छौँ। उहाँहरूलाई पठाइदिइसकेपछि त्यो रेकर्ड न त महानगरपालिकामा रहन्छ, न तपाईँहरूले चाहिँ दैनिक ज्याला जस्तो गरेर हामीले ट्रान्सपोर्टेसन र खाजाको भनेर दिने त्यो भत्ता पनि हामीले दिन नपाउने र रजिस्ट्रेसन पनि गर्नुपर्छ, माइनर पनि उठाउनुपर्छ, त्यसको चाहिँ सर्टिफाई चाहिँ तपाईँहरूले न्यायिक समितिमा ल्याएर गर्नुपर्छ। कतिपय विवादहरू तलै छलफल गर्छौँ, हामी मेलमिलापकर्ता हो, हामी दुई पक्ष समस्या भएर आयो, हामीले राख्यौँ, सल्ट्यो भनेर पठाइदिन्छौँ। कृपया यो चाहिँ अब आजको विधिबाट चाहिँ नहोस्। तपाईँले रजिस्टर गर्न अनिवार्य छ, तपाईँले माइनर उठाउन अनिवार्य छ र तपाईँले कुनै विवाद समाधान गर्नुभएको छ भने त्यसको सर्टिफाई चाहिँ न्यायिक समितिमा आएर, केन्द्रमा आएर गर्नुपर्छ र त्यसको रेकर्ड यहाँ पनि रहन्छ र तपाईँलाई भत्ता दिनलाई पनि सजिलो हुन्छ। यो वर्षदेखि हामीले यहाँहरूको भत्तामा पनि केही वृद्धि पनि गरेको जानकारी पनि यहाँहरूको माझमा गराउन चाहन्छु। त्यसकारण जताततै यहाँहरूको मुद्दाको विषयमा धेरै मुद्दाहरू रहेको छ र त्यो मुद्दाहरूलाई सल्टाउनको लागि यहाँहरूले लागि पर्नुहुनेछ र ललितपुर महानगरपालिका सबैभन्दा कम, सबैभन्दा न्यून विवाद भएको पालिका बनाउने उद्देश्यमा हामी छौँ। त्यसकारण धेरैभन्दा धेरै मेलमिलापकर्ता हामीले उत्पादन गरिरहेका छौँ र जतिजना यहाँहरू हुनुहुन्छ, धेरैजसो जनप्रतिनिधिदेखि लिएर विविध सेक्टरमा काम गरिराख्नुभएका हाम्रा महानुभावहरू पनि हुनुहुन्छ। यहाँहरूले यो सेक्टरलाई मैले भने जस्तै विश्वको अभ्यासलाई पनि अलिकति अध्ययन गर्नुहोस्। मेलमिलापकर्ता सफल बन्नको लागि के के हामीले भूमिका निर्वाह गर्नुपर्छ त्यसमा पनि अलिकति मध्यनजर गर्नुहोस्, ध्यान दिनुहोस् र विवादहरू कसरी सल्टाउने भन्ने कुरा पनि प्र्याक्टिसमा पनि यहाँहरूले लाग्नुभयो भने साँच्चै नै तपाईँहरू सबैजना सफल मेलमिलापकर्ता बन्नको लागि लायक हुनुहुन्छ। त्यसकारण यहाँहरू सबैलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु र दुईवटा सेसन र ग्रुप डिस्कसन आज राखिएको छ। ग्रुप डिस्कसनमा तपाईँहरूले देखिएको, समाजमा देखिएको, वडामा देखिएको, टोलमा देखिएका विवादहरूलाई पनि कसरी हामीले केन्द्रीकरण गर्ने र त्यसको निराकरण गर्ने भन्ने विषयमा पनि छलफल गर्नुहुनेछ भन्ने आशा अपेक्षा पनि गर्दै आजको दिन शुभ रहोस्, दुईटा सेसन तपाईँहरूलाई उपयोगी होस् भन्ने कुराको शुभकामना पनि व्यक्त गर्दै सम्पूर्ण मेलमिलापकर्ताहरूलाई यहाँहरूको मेलमिलापकर्ता जसले बन्नु भएको छ सफल मेलमिलापकर्ता बन्नुहोस् भन्ने कुराको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। साथै यहाँहरूलाई मेरो विशेष आग्रह, भोलि संविधान दिवस, संविधान र स्थानीय सरकार सञ्चालन ऐन कृपया यहाँहरू सबैले एक एक प्रति खिरेर पढिदिनु हुन पनि म हार्दिक आग्रह पनि गर्न चाहन्छु र भोलिको संविधान दिवसको यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्दै उद्घाटन सेसन यही समाप्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
15,000 तिर्नुहोस् अनि केस म कहाँ मुद्दा दर्ता गराउनुहोस्, भोलि बिहान म कहाँ आउनुहोस्। अनि वकिलमा भोलि मुद्दा गर्नुपर्ने नपर्ने के हुन्छ, मुद्दा गर्नुपर्ने भएछ भने तपाईँको लेखेको यताउता गरेको खर्च, लेखेको र एकपटक बहस गर्नु परिहाल्छ, त्यो गरेको तपाईँसँग 50,000 रुपियाँ एक्स्ट्रा लिन्छु, लेखेको र एउटा बहसको, त्यसपछिको बहस गर्नु पऱ्यो 50,000 लिन्छु भनेर मैले उहाँलाई भनेँ। त्यो भनिसकेपछि उहाँले भन्नुभयो ठिक छ वकिल साहब, म त्यो पैसा दिन्छु, 15,000 पनि तिरेर जान्छु, तपाईँको त्यो पनि दिन्छु, ल ठिक छ वकिल साहब भन्नु जानुभयो उहाँ। अनि उहाँको त्यो कागज पढेँ मैले, मिसिल पढेँ। मिसिल पढिसकेपछि भोलिपल्ट 15,000 खाइसकेका छन्। अनि मिसिल पढेँ, भोलिपल्ट बिहान आउनुभयो, उहाँले 9 बजे बोलाएको थियो, 9 बजे नै आउनुभयो। 9 बजे आइसकेपछि मैले उहाँसँग कुरा गरेँ। कुरा गर्दाखेरि मैले के भनेँ भनेदेखि तपाईँको यो जग्गाको जुन विवाद छ, जग्गाको विवाद रहेछ उहाँको, जग्गाको जुन विवाद छ, यो जग्गा, यो विवाद त तपाईँको 6 धुर जग्गामा विवाद रहेछ। 6 धुर भने बुझ्नुहुन्छ नि, 6 धुर, 6 धुर भन्ने बुझ्नुहुन्छ नि, 6 धुर जग्गामा विवाद रहेछ। यो जग्गा कुनै ठुलो महानगर या महानगरको उपमहानगरको त्यस्तो कुनै भडेरीको त्यस्तो खालको त्यो घरै भएको जग्गा हो होइन। अनि यो महानगरको कुनै एकदम महत्त्वपूर्ण ठाउँमा घर नबनेको तर महत्त्वपूर्ण ठाउँको जग्गा हो जसमा चाहिँ त्यो जग्गाको भ्यालु बढी होस् त्यस्तो हो होइन भन्नु। अनि महानगरको पनि होइन भन्नु, महानगर के अरे नगरपालिका केही पनि होइन भन्नु। त्यसपछि मैले भने त्यसो भए गाउँको भए पनि यो जग्गा गाउँको हाइवे जानेवाला त्यस्तो हाइवेको छेउछाउको कुनै जग्गा हो कि वा यो यसमा निकट भविष्यमा हाइवे जानेवाला छ कि त्यस्तो केही जग्गा हो भने होइन। अनि मैले भने यो के हो त यो जग्गा भने खेत हो सर, खेत हो भन्नुभयो। अनि मैले खेत त हो तर बाटो निकास गर्ने त्यस्तो कहाँ सर, बाटो निकासै छैन, मेरो खेतमा जोत्न जाँदा पनि गोरुलाई लिएर जाँदाखेरि अर्काको उसबाट लिएर जानुपर्छ, बाटो साटो केही पनि छैन, बाटोको निकास पनि छैन, केही पनि छैन। अनि मलाई ताजुब के लाग्यो भने अनि मैले भने यो जग्गा मैले यस्तै जग्गा यही 6 धुर जग्गा तपाईँको छिमेकमा कतै किन्न खोज्यो भने कतिमा आउँछ भनेर सोधेँ। उहाँले भन्नुभयो हाम्रो गाउँमा जग्गा त त्यति महँगो छैन सर, गाउँमा जग्गा सस्तै छ, यो 10,000 जतिमा आउला। यति जग्गा त्यति मैले 5-7 वर्ष 10 वर्ष अगाडि कुरा गरिरहेको छु, 10,000 जतिमा यो 6 धुर जति जग्गा त 10,000मा आउँछ। अनि मैले सोचेँ 10,000 बराबरको जग्गा जित्नका लागि उहाँ मलाई 15,000 तिरिसक्नुभयो, दर्ताको फी 15,000 तिरिसक्नुभयो, 50,000 अर्को खर्च गर्न तयार हुनुहुन्छ, त्यसपछिको बहसको लागि अर्को 50 भन्दाखेरि मैलाई उहाँले 1.25 लाख रुपियाँ तिर्ने तयार हुन्छ भने। अनि जिल्ला अदालतमा पनि त वकिलले पैसा लियो होला, जिल्ला त मुद्दा 1-1.5 वर्ष त मुद्दा चल्यो होला, तारिकमा जानुभयो होला, त्यहाँ पनि खर्च लाग्यो होला। अब त्यो खर्च कति लाग्यो होला अनुमान गरौँ, जिल्लामा कति खर्च लाग्यो होला भन्न सक्नुहुन्छ, अनुमान गर्न सक्नुहुन्छ कति लाग्यो होला? 1 लाख भनौँ न मोटामोटी, वकिलको फिस यताउता उहाँले गरेको केही खर्चहरू 1 लाख लाग्यो होला, उच्चमा पनि त्यसै 1 लाख भन्दाखेरि 3-4 लाख रुपियाँ त उहाँले खर्च गरिसक्नु भएको छ। समय यो मुद्दा चलेको समय 5 वर्ष भइसकेको रहेछ, 5 वर्षको समय पनि नोक्सान भएको छ। 5 वर्षमा उहाँ मुद्दा कसरी जित्ने भन्ने कुरो सोध्दै चिन्ता गरेर बसिराख्नु भएको छ। अनि मान्छेहरू यो 10,000 जित्नका लागि 5 लाख 4 लाख किन लगानी गर्न चाहन्छ, किन गर्छ इगो? त्यो भएर भन्ने गर्छु म, बिगो भन्दाखेरि मूल्य, मोल होइन, हामी कानुनको भाषामा बिगो भनेको मोल, बिगो भन्दा इगो ठुलो हुन्छ। कानुनको भाषामा हामी भन्छौँ बिगो भन्दा ठुलो इगो हुन्छ। त्यो भएर कति पैसाको म जित्दैछु भन्ने कुरा वा कति पैसाको बिचमा मेरो विवाद छ भन्ने कुरा भन्दा म कसरी जित्छु? त्यो भएर हामीलाई एउटा स्वभाव, मान्छे हरेक मान्छेको स्वभाव के छ भने जित्न चाहन्छ। तपाईँहरू एकपल्ट सम्झिनुहोस्, तपाईँहरू सबैलाई भन्दैछु, तपाईँलाई हारेको, आफू हारेको मनपर्छ कसैलाई? तपाईँ हारेको त्यति मात्र होइन, तपाईँले आफ्नो दाजुभाइ दिदी बहिनी जो घरको परिवारको मान्छे हुनुहुन्छ उहाँसँग केही कुरोमा तपाईँको डिबेट भयो, डिबेट भइसकेपछि त्यसमा अनि तपाईँले एउटा तर्क राख्नुभयो, आफ्नो कुरो पुष्टि गर्नको लागि यसो होइन यसो, 3 4 4 सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले संविधान आइसकेपछि स्थानीय सरकार चुनाव भइसकेको थियो, मान्छेहरू आउनु भएको थिएन। अनि मलाई त्यो सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालयले अनुरोध गरेर ल संविधानले चाहिँ न्यायिक समितिको कुरा गरेको छ, न्यायिक समितिले कस्तो विवाद हेर्ने, भोलि गएर पार्लियामेन्टमा कानुन पनि बनाउनुपर्छ हामीले, त्यो न्यायिक समितिमा कस्तो कानुन चाहिन्छ, के गर्नुपर्छ, कस्ता कस्ता मुद्दाहरू के के हो, त्यो कुराको ड्राफ्ट गरिदिनुहोस् भन्नुभयो र मैले त्यसको सुरुको ड्राफ्ट मैले गरेँ। स्थानीय सरकार सञ्चालन ऐनको न्यायिक समितिको जो पार्ट छ त्यति बेला सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालयमा अहिलेको प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलिया त्यहाँ सचिव हुनुहुन्थ्यो, उहाँसँग मेरो मेलमिलाप परिषदमा चिनजान भएको थियो। अनि त्यो इनिसियल ड्राफ्ट, सुरुको ड्राफ्ट चाहिँ मैले गरेँ। त्यो गरेकोलाई उहाँहरूले जानुभयो, परिमार्जन गर्नुभयो। र त्यहाँ तपाईँलाई मैले किन यो प्रसङ्ग ल्याइरहेको छु भने त्यहाँभित्र एउटा प्रावधान छ, मेलमिलापबाट मात्र समाधान गर्ने 47 को 2 अन्तर्गत पर्ने, 47 को 2 अन्तर्गत दफा 47 मेलमिलाप समिति ऐन 2074 को दफा 47 को उपदफा 2 अन्तर्गत एउटा विवाद छ त्यहाँ श्रीमान र श्रीमतीको सम्बन्ध विच्छेद, जो न्यायिक समितिले निर्णय गर्ने, निरूपण गर्दाखेरि निर्णय गरेर निरूपण गर्न पाउँदैन, मेलमिलापबाट मात्र निरूपण गर्नुपर्छ, त्यो रूपमा छ। त्यसमा न्यायिक समिति त्यो सम्बन्ध श्रीमान श्रीमतीको सम्बन्ध विच्छेद भन्ने मुद्दा मैले त्यो राखेर मैले त्यहाँ तल एउटा प्रोभिजन राखेको थिएँ, हाम्रो खगेन्द्र सरलाई थाहा छ, त्यो प्रोभिजन राखेको थिएँ कि तर सम्बन्ध विच्छेद हुने गरी मेलमिलाप गर्न पाइने छैन भन्ने प्रावधान मैले राखेको थिएँ। तर जब ऐन आयो, स्थानीय सरकार सञ्चालन ऐन आउँदा बित्तिकै त्यो ऐनको बनोट तपाईँले पुरानो ऐन हेरेर एकचोटि हेर्नुभयो भने त्यहाँ त्यो चिज थिएन, झुकिया छ। श्रीमान श्रीमतीको सम्बन्ध विच्छेद मुद्दा मात्र भन्ने छ, तर भन्ने प्रावधान थिएन। जब त्यो ऐन आयो, ऐन आइसकेपछि काम मेलमिलाप परिषदले, मेलमिलापकर्ताहरूले काम गर्न सुरु गर्नुभयो। अनि एउटा ठुलो समस्या आयो, हामी कहाँ ठुलो समस्या के आयो भन्दाखेरि अदालतमा सम्बन्ध विच्छेद, श्रीमान श्रीमतीको सम्बन्ध विच्छेद गर्न जाँदाखेरि अदालतमा श्रीमानले सम्बन्ध विच्छेद गर्न चाह्यो भने निकै कठिन छ, निकै गाह्रो छ, करिब करिब असम्भव छ, करिब करिब भन्न खोजेको मैले निकै गाह्रो छ। तर महिलाहरूले सम्बन्ध विच्छेद गर्न चाहनुभयो भने सहज छ। त्यो कानुनको हाम्रो व्यवस्था अनि न्यायाधीशको माइन्डसेट हाम्रो सबैको कारणबाट त्यस्तो छ। तर त्यो हाम्रो स्थानीय सरकार सञ्चालन ऐनमा श्रीमान र श्रीमतीको सम्बन्ध विच्छेद भन्ने मात्रै लेखिदिनु भयो, लेखिदियो सम्बन्ध विच्छेदको मुद्दा जान पायो, गएपछि सम्बन्ध विच्छेद हुने गरी वा नहुने गरी दुइटै पनि गर्न पाइयो भन्ने आधारबाट त्यसपछि अदालतमा सम्बन्ध विच्छेदका मुद्दा नगइकन अब सबै सम्बन्ध विच्छेदका मुद्दा सम्बन्ध विच्छेद गर्नुपर्ने भएका मुद्दाहरू सबै न्यायिक समितिमा आयो। न्यायिक समितिमा आयो। न्यायिक समितिहरूले चाहिँ मेलमिलापकर्तालाई सम्बन्ध विच्छेद गर्ने गरी गर्न पाउने अधिकार छँदैछ, त्यहाँभित्र कुनै प्रावधान थिएन, रोकेको थिएन। नरोक्या भएर अनि फटाफट सम्बन्ध विच्छेद हुन सुरु भयो। यो जब हामीले करिब करिब 6-7 महिना जति त्यो ऐनमा प्रयोग गरिसकेपछि अनि हामीलाई रिपोर्ट यहाँ सबै विभिन्न ठाउँ रिपोर्ट आयो। अनि हामी एक्सपर्ट भन्नेहरू हामी बसेर ल बर्बाद हो, बित्या छ, खत्तम हो, अब त महिलाहरूलाई लिएर जाने, फर्काउने अनि गर्ने, अनि न्यायिक समितिमा गएर सम्बन्ध विच्छेद गराएर अनि अर्कोत्र पार्ने त्यो स्थिति भयो। अब यसलाई रोक्नुपर्छ भनिसकेपछि हामीले आवाज उठायौँ। हामीले आवाज उठाइसकेपछि पार्लियामेन्टमा त्यो कुरा गयो, पार्लियामेन्टले पनि संशोधन गरेर तर सम्बन्ध विच्छेद हुने गरी मेलमिलाप गर्न पाइने छैन भनेर भन्ने कुरो अहिले त्यही आएको छ। 6 महिना जति, 6 महिनापछि फेरि कानुन आएको, 6 महिनामा परिवर्तन गरेर त्यो प्रावधान थप्यो। मैले अघि सफलता प्राप्त गरेको मेलमिलापकर्ताहरूलाई मैले के प्रसङ्गमा उठाउन खोजेँ भन्दाखेरि श्रीमान र श्रीमतीको सम्बन्ध विच्छेद हुने गरी मेलमिलाप गराउनु भएको छ भने त्यो मेलमिलापको सफलता मानिन्छ।
म मान्दिनँ। मेलमिलाप भनेको त जोड्ने हो, सम्बन्धलाई जोड्ने हो। होला, सम्बन्ध विच्छेद गर्नुपर्ने विविध कारणहरू हुन्छ। मेलमिलाप परिषदको पूर्व सदस्य हाम्रो शेर्पाजीलाई मैले स्वागत गरेँ। मेलमिलाप परिषदको पूर्व सदस्य प्रशिक्षक, उहाँ पूर्व सदस्य पनि हुनुहुन्छ मेलमिलाप परिषदको। मैले जे कुरा गरिरहेको छु उहाँलाई जम्मै कुरो थाहा छ। शेर्पाजी बस्नु। अनि मैले यहाँ भनिराखेको के छु भन्दाखेरि सम्बन्ध विच्छेद हुने गरी मेलमिलाप गर्न पाइँदैन। तर मेलमिलापमा एउटा स्थिति के भयो भने तपाईँले तालिम लिनुभएको छ, तालिम लिएर सबै जानुभयो र इभन त्यति मात्र होइन, मलाई त्यो रिमोट केही दिनुभएको छैन, त्यो चलाउन मैले झलक भन्नुपर्छ, पुनर्ताजगीको झलक तपाईँले अहिले जुन पाइराख्नु भएको छ त्यो। र अहिले मेलमिलापमा कस्तो छ भनेदेखि तपाईँले एउटा मलाई कथा सोध्नुहोस्, मेलमिलाप कस्तो छ अहिले, नेपालको मेलमिलापमा कस्तो भइरहेछ अहिले तालिकाहरूमा भने एउटा जङ्गलमा एकजना साधु बस्नु साधु बस्नुहुँदो रहेछ, पुरा ज्ञान ध्यान तपस्या गरेर बस्ने, जङ्गलमा तपस्या गरेर बस्नुहुँदो रहेछ। अनि उहाँले जहिले तपस्या गरेर तपस्यामा मस्त भएर बसिरहेको बेलामा अनि च्याइ च्याइ चुइ चुइ यताउता गरेको आवाज सुन्नुहुँदो रहेछ। अनि उहाँको ध्यान पनि भङ्ग हुने। त्यसपछि उहाँलाई एक दिन कौतूहल के भएछ भनेदेखि त्यो के यो आवाज के को हो भनेर सुन्नुभयो। सुन्नु भइसकेपछि उहाँले यसो हेर्न जानुभएछ। हेर्न जाँदाखेरि एकजना ब्याधाले, ब्याधा भन्दाखेरि त्यो चरा समाउने कि चरा समाउने सिकारीले जाल हाल्दो रहेछ। उहाँले देख्नुभयो जाल हाल्दो रहेछ, अनि जालमा चारो छर्दो रहेछ। अनि त्यो चारो छरिसकेपछि चरा त्यो चारो छर्न खान आउँछन्। अनि त्यसपछि जालमा पर्छन्। जालमा परिसकेपछि उसले त्यो चरा जालमा परेपछि चरालाई बोकेर लाँदो रहेछ। अनि बजारमा गएर बेच्दो रहेछ। अनि जसले किन्छ उसले काटेर त्यसको मासु, चराको मासुहरू प्रयोग गर्ने कामहरू गर्दो रहेछ, त्यो गर्दो रहेछ। उहाँले त्यो देखिसकेपछि चरालाई पक्रेको, तिमी के गर्छौ यो भनेर सोध्नुभयो। सोधिसकेपछि उसले भन्यो, म यसो गर्छु, यो चराहरू लिएर जान्छु, लिएर गएर म बेच्छु। अनि बेचेको मान्छे किनेको मान्छे के गर्छ भने त काटेर खान्छ भन्ने उहाँले साधुले बुझ्नु। बुझेपछि अब के गरौँ त यसलाई, यो चराहरूलाई त मैले बचाउनु पर्यो, तिमी यो नगर, यो काम नगर भनेर ब्याधालाई भन्नुभएछ। अनि ब्याधाले के भनेछ भने, ठिक छ, म गर्दिनँ, यो त मेरो व्यवसाय हो, पेसा हो, यो मेरो पेसा, मैले चरालाई काट्नुपर्ने, चरालाई गर्नुपर्ने पेसा हो। तपाईँ मलाई मेरो पेसाबाट जुन मैले आर्जन गर्छु, मेरो परिवार चलाउने मेरो यही काम गरेर मैले परिवार चलाउँछु, मैले जानेकै यही छ। तपाईँ मलाई जति म मासिक आय गर्छु त्यति पैसा तपाईँ मलाई दिनुहुन्छ भने म यो समाउने काम गर्दिनँ भनेपछि त्यो साधुले भन्नुभयो, ल ठिक छ, म तिमीलाई पैसा दिन्छु, मासिक म यति पैसा दिन्छु र तिमीले अब चरा समाउनु छोड भएपछि अनि उहाँले चरालाई बचाउनु खोज्नु भएको थियो। पछि त्यो मासिक रूपमा उहाँले त्यति पैसा दिन थाल्नुभयो त्यो सिकारीलाई। अनि सिकारीले त्यो पैसा लियो, लिएर ऊ सिकार गर्न आउनु छोड्यो। अनि महिनामा एकपटक आउने, अनि त्यो साधुसँग पैसा लिएर जाने मात्रै गर्थ्यो, सिकार गर्न आउनु उसले बन्द गर्थ्यो, छोड्यो। छोडेपछि अनि उहाँलाई के लाग्यो भने अब यो यसरी मैले महिना महिनामा सधैँ पैसा दिएर त मसँग सम्भव छैन, मसँग म कमाउने मान्छे पनि होइन, भक्तहरूले चढाएको यताउता गरेको पैसा त्यति त पुग्दैन, के गर्ने होला भनेर उहाँलाई चाहिँ अनि जुक्ति आएछ, एउटा जुक्ति उहाँले सोच्नुभएछ। उहाँले जुक्ति के सोच्नुभयो भने यो चराहरूलाई नै मैले सिकाएँ भने, चराहरूलाई नै ट्रेनिङ दिएँ भने चराहरू नै त्यो सिकारीको जालमा पर्न गएनन् भनेदेखि सिकारीले गर्छ कि, त्यही भएर चराहरूलाई तालिम दिनु पर्यो भन्ने सोच्नुभयो र अनि चरालाई तालिम दिन थाल्यो। तालिम दिँदाखेरि उहाँले के भन्नुभयो, चराहरूलाई भेला गर्नुभयो एक ठाउँमा, भेला गरेर उहाँले भन्नुभयो, उहाँले चराहरूलाई मन्त्र सिकायो त्यो जालबाट बच्ने भन्नु। के भन्नुभयो, सिकारी आउँछ, जाल थाप्छ, चारो हाल्छ, यो चारो नखानु, त्यो चारो खान नजानु भनेर उहाँले सिकाउनु।
सिकाउनु भयो, अब एक महिनामा आउनेवाला छ त्यो ब्याधा, के अरे सिकारी आउनेवाला छ। एक महिनापछि जब पैसा लिन आयो, आइसकेपछि एक महिनामा उहाँले ट्रेन गर्नुभयो चराहरू सबैलाई। अब त्यो जङ्गलका चराहरू सबैले के भन्न थाल्यो भने सिकारी आउँछ, जाल हान्छ, चारो हाल्छ, चारो नखानु भनेर उनीहरू सबैले त्यो कुरो सिके मन्त्र कण्ठ। एक महिनापछि त्यो आयो सिकारी, आइसकेपछि त्यो गुरुसँग भन्यो, ल पैसा दिनुहोस् मलाई भनिसकेपछि गुरुले भन्नुभयो, अब म सधैँ तिम्रो पैसा दिन सक्दिनँ भयो, अब यो महिनादेखि तिम्रो र मेरो कारोबार हुन्न। अब उहाँले के थाहा छ भने चराले सिकाइसकेको छ नि त, अब कसरी यो लान्छ भन्ने भयो। भइसकेपछि उसो भए म फेरि आफ्नो काम सुरु गर्छु भन्यो। अनि सिकारीले भोलिपल्टदेखि फेरि सिकार गर्न आयो, जङ्गल आयो, जाल थाप्यो, चारो हाल्यो। अनि चराहरूले जाल थाप्न ऊ जब जङ्गलमा पस्यो, पसिसकेपछि उसले के सुन्छ भने चराहरू भनिरहेछन्, चराहरू भने सिकारी आउँछ, जाल हान्छ, चारो हाल्छ, चारो नखानु भनेको सुन्यो उसले। सुनेपछि अनि एकछिन अलिक जङ्गलभित्र बस्दै गयो, जम्मै त्यही भन्छन् चराहरू, जम्मै त्यही भन्दै गइरहेछन्, ला अब मेरो बर्बाद भयो, यो गुरुले बर्बाद गरेछ भन्ने भयो। भएपछि र पनि अब मेरो काम हो, म आफ्नो काम गर्छु भन्यो, जाल थाप्यो। जाल थापिसकेपछि चारो हाल्यो, चराहरू भन्दैछ सिकारी आउँछ, जाल थाप्छ, चारो हाल्छ, त्यो पनि भन्दैछ, ऊ पनि चारो हाल्छ, अनि नखानु भनेर भन्यो, नखानु पनि भन्दैछन्। अनि एकछिनपछि त्यो जालमा त्यो सिकार के अरे त्यो चारो खान चराहरू आउन थाल्यो। अनि चराहरू आइरहेछन्, खाइरहेछन्, खाँदाखेरि पनि भनिरहेछन् सिकारी आउँछ, जाल थाप्छ, चारो हाल्छ, चारो भनिरहेछ। अनि त्यो चराहरूलाई उसले मलाई के चराहरू बोक्यो, त्यो जालमा बस्दाखेरि पनि त्यसले त्यही भनिरहेछ, सिकारी आउँछ, जाल हान्छ, चारो छर्छ, नखानु। गयो बेच्न गयो, बेच्न गइसकेपछि जसले काटिरहेको छ त्यो काट्ने ठाउँमा पनि त्यही भन्छन्, त्यो सिकारी आउँछ, जाल थाप्छ, चारो हाल्छ, नखानु। हाम्रो मेलमिलाप यस्तै यस्तै भएछ। विवाद समाधान गर्नका लागि मेलमिलाप हामीले जुन तालिममा तपाईँलाई के सिकायौँ भन्दाखेरि यही सिकायौँ, सिकारी आउँछ, जाल हान्छ, चारो हाल्छ, चारो नखानु भन्ने कुरो त सिकाएको छ। तर हामीले तपाईँलाई रूपान्तरण गर्न सकेनौँ। किन असफलता बढेको छ? चारजनाले मात्रै किन हात उठाउनु, अरू पनि त गर्नुभएको छ नि त मेलमिलाप। र नेपालका धेरै पालिकाहरू, विशेष गरी काठमाडौँ महानगर भन्नुहोस्, ललितपुरमा सफलताको प्रतिशत त्यति छैन जस्तो लाग्छ। कति होला सफल सर? केही छ तपाईँसँग आकलन छ? सफलताको प्रतिशत होइन, ललितपुर महानगर 20% अदालत 19-1% बढी हुनुहुँदो रहेछ, जबकि नेपालको लोकल लेभलको कुरा गर्नु चाहिँ 65%। किन यो कम भइरहेछ त भन्दाखेरि तपाईँहरूलाई के थाहा छ, जो मेलमिलापकर्ता बन्नु भएको छ उहाँलाई के थाहा छ भने त्यही मन्त्र थाहा छ। सिकारीले सिकाइ, त्यो गुरुले फुर्तीका साथ काट्यो 20वटा रुख, अनि 20वटा रुख काटेपछि बुढाकोतिर हेरेछ, यत्रो वर्षदेखि रुख काटिरहेछ, 10वटा मात्रै रुख काट्छ भनेर मुसुक्क हाँसेछ। त्यतातिर त्यो बुढालाई हेरेर खिसियाएको, मैले 20वटा काटेँ तपाईँले 10वटा मात्रै भनेछ। भोलिपल्ट काम गर्न गयो, फेरि रुख काट्न गयो, रुख काट्न गइसकेपछि भोलिपल्ट गएर उसले रुख काट्यो, दिनभरि काम गर्यो, गर्दाखेरि उसको फेरि जम्मा 19वटा रुख भयो, घट्दैछ। अब बुढोको 10वटा रुख काटेको छ। अनि फेरि यो युवाले के गरेछ भने त्यो गर्दा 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 उसको 10वटामा झऱ्यो, रुख काट्ने सङ्ख्या 10वटामा झऱ्यो। अनि उसले एक दिन बुढालाई सोधेछ, म सुरुको दिन 20वटा रुख काटेँ, तिमी 10वटा रुख सुरुको दिन म आउँदाखेरि तिमी 10वटै काटिरहेको थियौ, अहिले तिमी 10वटै काटिरहेको छौ। म तिमी बरु यो काम गर्दाखेरि बेला बेला विश्राम गर्छौ, बेला बेला बिसाउँछौ, अनि फेरि काट्छौ, त्यस गर्छौ। म युवा मान्छे, म किन बिसाउनु भनेर म त निरन्तर काम गरेको छु, विश्राम पनि नगरिकन काम गरिरहेको छु। विश्राम पनि नगरिकन काम गर्दाखेरि तिम्रो त क्षमता बढ्नुपर्ने हो नि, किन घट्यो भनेर बुढालाई सोध्यो। सोधिसकेपछि बुढाले जवाब के दिए भने, बाबु तिमीसँग जोस छ, फुर्ती छ, तिमी फुर्तीले गरिरहेछौ, यो काट्ने भनेको तिम्रो जोसले होइन, हतियार कति तिखो छ, कति धारिलो छ, त्यसले रुख काट्ने कुरासँग सम्बन्धित छ। त्यही भएर तिम्रो हतियारमा तिमीले धार लगाउँछु भयो, अहिलेसम्म धार लगाएको छ भन्दाखेरि गुरु मैले के अरे बा मैले जति बेलादेखि जुन ल्याएको थिएँ त्यसमा त धार लगाएकै छैन। अनि बुढाले भनेछन् म रुख काट्छु, बिसाउन जान्छु, विश्राम गर्छु, छायामा बस्छु, पानी पिउँछु, अनि त्यो छायामा बसेर विश्राम गरेर आउँदा मैले मेरो बन्चरोलाई धार लगाउँछु, अनि फेरि काम गर्न जान्छु, फेरि विश्राम गर्छु, फेरि धार लगाउँछु, गर्छु। म निरन्तर रूपमा विश्राम पनि गरिरहेको छु, खानपान पनि गरिरहेको छु, मेरो काट्ने काम पनि गरिरहेको छु। भनिसकेपछि त्यो दिन उसले बुझ्यो, हामीले आफ्नो हतियारलाई तिखारी नतिखारिकन खालि काम मात्रै गर्ने भनेर हुँदैन। अब हतियार तिखार्ने काममा तपाईँहरूलाई महानगरले त्यतातिर सोच्दैछ, तपाईँहरूलाई विशेष विषयमा छुट्याएर अनि त्यो तत्त चिजहरूमा अलिकति राम्रो स्किल, राम्रो ट्रेनिङ दिने कि भनेर भन्ने कुराहरू उहाँहरूले सोच्दै हुनुहुन्छ। सम्भवतः अब उहाँहरूको त्यो अभियानमा म कहाँ कहाँ जोडिन सक्छु, उहाँहरूले कहाँ कहाँ बोलाउनुहुन्छ, त्यो त्यो ठाउँमा म फुर्सद भएसम्म म आउँला। मोटामोटी मैले तपाईँहरूलाई भन्न खोजेका कुराहरूमा तपाईँहरूले अलिकति क्षमता वृद्धि, क्षमता विकास गर्नका लागि हेर्नुहोस्, कसैले कसैलाई बनाउने होइन, त्यो तपाईँले आफूले आफूलाई परिवर्तन गर्नुपर्छ। परिवर्तनका लागि हामीले भनेर होइन, तपाईँलाई मोटिभेसन हुनुपर्छ। अहिले उहाँले मलाई सुनाउनु भयो, कस्तो राम्रो कुरा सुनाउनु भयो भने अदालतमा मेलमिलाप गर्ने मान्छेहरूले यहाँ अदालतको साथीहरू हुनुहुन्छ, धेरैले काम गर्नुभएको छ, अदालतको धेरैले मेलमिलापकर्ताको रूपमा काम गर्नुभएको छ। उहाँहरूले पाउने पारिश्रमिक भनेको 3वटा विवाद, एउटा विवादमा 3 पटकसम्म सिटिङ गर्न पाइने, 3 पटकसम्मको 1500, अधिकतम 1500, 500 एउटा सिटिङको गरेर 1500, सफल भयो भने अर्को 1000, 2500सम्म म्याक्सिमम पाइन्छ। तर ललितपुर महानगरपालिकाले तपाईँहरूले प्रत्येक सिटिङको गरेर 3वटा सिटिङसम्मको 2300सम्म पाउन सक्नुहुन्छ। ल अदालतभन्दा कति भयो? र सफल भयो भने अर्को 1000, 3300 तपाईँले एउटा केसमा पाउनुहुन्छ। अदालतभन्दा धेरै राम्रो यो तपाईँको यहाँ छ। त्यही भएर उहाँहरूले गर्नुभएको छ। मेलमिलापलाई प्रवर्धन गर्नका लागि महानगरको ध्यान छ, तर पैसा बढाएर मात्र ललित सर हुनेवाला छैन। क्षमता बढाउनुपर्छ, तपाईँहरूको क्षमता बढाउनुपर्छ। र त्यो क्षमता बढाउनका लागि, क्षमता बढाउने केले हो भने तालिम नै, तालिमले नै क्षमता बढाउँछ। तपाईँलाई थाहा छ, हामीले घिउ झिक्नु पर्यो भने सिधा औँलाले घिउ झिक्न आउँछ? आउँदैन नि। घिउ झिक्नु पर्यो भने त्यसो बाङ्गो गर्नु पर्ला नि, त्यो तरिका। हामीले के गरिरहेको छौँ भने घिउ झिक्न खोजिरहेको छौँ सिधै औँला, त्यो भएर असफलता बढिरहेको छ। हामीले के सिकाइएन भने घिउ झिक्दाखेरि राम्रोसँग आएन भने तिमी औँला बाङ्गो गरेर गऱ्यो भने केही न केही त आउँछ। अब यस्तै यस्तै कुराहरू तपाईँलाई तालिममा हामीले बताउनु पर्नेछ र यसले निश्चित रूपमा तपाईँलाई रूपान्तरण गर्छ। र अलिकति मोटिभेसनल फ्याक्टरको रूपमा, आर्थिक रूपमा मोटिभेसनको कुराहरू अहिले गरिसक्नु भएको छ र तालिमबाट तपाईँहरूलाई चेन्ज हुने चाहना पैदा गर्ने काम हामी तालिमबाट गर्छौँ। म मोटामोटी कुराहरू यहीँ राखेर अलिकति यहाँ यो तपाईँले जानेकै कुरा हो, यस विषयमा म तपाईँलाई ध्यान आकर्षण गर्छु। विशेष गरी मेलमिलाप भने के हो, पोइन्टरले काम गर्दो रहेछ कि? ल ठिक छ। मेलमिलापका मान्यताहरू विशेष गरी यो तिनवटा कुराहरू मेलमिलापमा हुन्छ। सहकार्य, मैले अघि के भनिरहेको छु भने छुट्टिएर जाने कुराहरूलाई मेलमिलाप मान्न सकिन्न। ठिक छ, तीन चारजना दाजुभाइ छन् वा दुई तिनजना दाजुभाइ छन्, त्यसमध्ये एउटा छुट्टिएर गयो, ठिक छ, त्यो स्वाभाविक। तर एउटा मात्रै छोरा छ, त्यो पनि छुट्टिने कुरा गर्छ र छुट्याएर हामीले गऱ्यौँ र त्यहाँ सफल भयौँ भन्दाखेरि त्यो हाम्रो सामाजिक तरिकाले पनि मिलेन। त्यो छुट्टिनमा सन्तुष्टि छैन, उनीहरूको खुसी छैन। तर खुसी केमा गर्छन् भन्दाखेरि यो दिनभरिको कचिङ्गल यो सबै झगडा गरेर बस्नुभन्दा बरु छुट्टिएकै बेस भन्ने आधारबाट गरेको हो। तर उनीहरूको बिचमा मेलमिलापका धेरै सम्भावनाहरू हुन सक्छन्, ती कुराहरूलाई हामीले एक्सप्लोर गर्छौँ। त्यो भएर मेलमिलापमा सहमति आवश्यक छ, समझदारी हुनुपर्छ र सहकार्यको वातावरण बनाउन सक्यौँ भने मेलमिलाप राम्रोसँग हुन सक्छ। मेलमिलाप के होइन? मेलमिलापमा कहिले पनि तपाईँहरूले कहिले पनि मेलमिलापमा जितहार त हुँदैन। तपाईँहरूले सम्झाउने बुझाउने पनि गर्न पाउनुहुन्न। तपाईँले कतिको भनेको छ बेसिकमा सम्झाउने बुझाउने गर्न पाउनुहुन्न। तपाईँले तपाईँलाई थाहा भयो, विषयवस्तु थाहा भयो, यो कारणले झगडा गरेर रहेछ, यसरी मिल्दै हुन्थ्यो भन्ने तपाईँलाई लाग्यो, तपाईँले यसरी मिल्नुहोस् न भनेर तपाईँले त्यो उपाय पनि बताउनु पाउनुहुन्न, उपाय पनि बताउनु पाउनुहुन्न। तपाईँले गर्ने के हो त सहजीकरण मात्र। त्यो कसरी सम्भव हुन्छ भन्ने कुरो तपाईँले तालिममा पनि सिक्नु भएको छ। अब बाँकी तालिमहरूमा पनि तपाईँहरूलाई हामी त्यो कुरामा प्रशिक्षित गर्दै लान्छौँ। त्यही भएर यो अदालत सुनवाई पनि होइन, सही र गलत, तपाईँ ठिक हुनुहुन्छ, तपाईँ त गलत हुनुहुन्छ, तपाईँले त गल्ती गर्नुभयो नि भन्ने कुरा गर्नु हुँदैन मेलमिलाप, होइन? दण्ड जरिमाना हुँदैन, पक्ष कसैले लिँदैन, निर्णय गरिन्न, यो कुरो तपाईँलाई थाहा छ। मेलमिलापमा विशेष गरी यो छिटो समाधान हुने चिज हो अदालतभन्दा। अदालतको जस्तो कार्यविधिगत जटिलता यसमा हुन्न, होइन? यी कुराहरू तपाईँले हेर्नुहोला। र यदि मेलमिलापलाई राम्रोसँग हामीले प्रवर्धन गर्न सक्यौँ, राम्रोसँग गर्न सक्यौँ भने समाजमा शान्ति त हुन्छ हुन्छ, आफ्नो परिवारमा शान्ति त हुन्छ हुन्छ, व्यक्तिगत रूपमा पनि हामीलाई धेरै फाइदा हुन्छ। यदि मेलमिलापको राम्रो तालिमले तपाईँको आफ्नो सोच्ने तरिकामा पनि फरक पार्छ, तपाईँले आफ्नो सोच्ने तरिकामा पनि फरक पार्छ। अब तपाईँहरू त्यो भएर यस्ता धेरै कुराहरू चाहिँ तालिमले नै निर्धारण गर्ने भएको हुनाले अब तालिमलाई अलिकति सेप दिने र अलिकति राम्रो तालिम दिने भन्ने बारेमा सोच्नु भएको छ उहाँहरू। र त्यसपछि गएर नियमित अदालतको स्थानीय तहको बोझ घट्छ। यो धेरै कुरा छ। महत्त्व हेर्नु हो भने यसलाई के भन्छन् भने न्यायको लोकतान्त्रिकरण भन्छ। मेलमिलाप भनेको न्यायको लोकतान्त्रिकरण हो। लोकतान्त्रिक भनेको के हो? आफूले निर्णय गर्न पाइन्छ नि, होइन? आफ्नो विषयमा आफूले निर्णय गर्न पाइने पद्धति हो यो। यो फाइदाहरू, आधारभूत मान्यताहरू हामीले त्यहाँभित्र हेर्न सक्नुहुन्छ। मैले खगेको सर, मैले कति समय लियो? एउटा पक्षले एकजनालाई मेलमिलापकर्ता रोज्यो भने अर्को पक्षले त्यसैलाई रोज्नुपर्छ भन्ने बाध्यता हुँदैन। उसले अर्को नयाँ मेलमिलापकर्ता रोज्यो भने दुईटा मेलमिलापकर्ता रोजेको अवस्थामा यो दुईजना मेलमिलापकर्ताले तेस्रो मेलमिलापकर्ता रोजेर तिनजनाले मेलमिलाप गर्ने पद्धति श्रीलङ्कामा पनि त्यही छ, धेरै ठाउँमा त्यस्तै छ। तर यो के भन्छ भन्दाखेरि इभ्यालुएटिभ, तपाईँलाई मिडिएसनको तालिममा भन्यो होला, ट्रान्सफर्मेटिभ र इभ्यालुएटिभ मिडिएसनको दुईटा तरिका हुन्छ। इभ्यालुएटिभ मिडिएसनमा एकजना मिडिएटर भए पनि पुग्छ। इभ्यालुएटिभ मिडिएसन भनेको के हो त भन्दाखेरि कुनैको मूल्य, जस्तै व्यापारिक विषयहरूमा त्यसको बढी हुन्छ, व्यापारिक विषय हुन्छ, तर हाम्रा सम्बन्ध जहाँ जोडिएका विषयहरू छन्, हाम्रो अहिले स्थानीय तहमा हुने भन्नुहोस् वा अदालतमा भएकामा हाम्रा पारिवारिक विषयहरू, हाम्रा सम्बन्ध जोडिएका विषयहरू 90% विवादहरू सम्बन्धसँग जोडिएका विवादहरू छन्। व्यापारिक सम्बन्ध मात्र होइन, अरू सम्बन्ध जोडिएका विवाद छन्। त्यही भएर यसमा चाहिँ इभ्यालुएटिभ मिडिएटरको लागि एकजनाले भए पुग्छ, तर हाम्रा जुन प्रकृतिका विवादहरू छन् त्यो प्रकृतिमा एकजना मेलमिलापकर्ताले सम्भव राम्रो हुँदैन, उसले राम्रोसँग गर्न सक्दैन। त्यो भएर दुईजनालाई दुईजना स्वतन्त्रपूर्वक रोज्न दिने। र हामीले गर्ने तालिम, विशेष गरी मेलमिलाप परिषदले चलाउने तालिमहरूको मोडेल नै त्यसरी बनाएको छ। तीनजना प्रशिक्षकले आफूले प्रशिक्षण गरेर मेलमिलापकर्ता बनेर देखाउने अनि तीन तीनजनाको समूहमा भएर तपाईँले मेलमिलापकर्ताको प्र्याक्टिस गर्ने भनेर सिकाएको छ। त्यो करिकुलममा त्यही लेखेको छ। तर तपाईँलाई तालिममा थाहा छैन तपाईँको तालिममा के भयो होला, उहाँले करिकुलम अनुसार नै गर्नुभयो होला। तर धेरै ठाउँमा के देख्छु भन्दाखेरि एकजना मेलमिलापकर्ता मात्रै भएर मेलमिलाप अभ्यास तालिममा अभ्यास गराउँदाखेरि पनि एकजनालाई मात्र राखेर गर्ने केही ठाउँमा छ। त्यही भएर त्यो चाहिँ हाम्रो कोर्सले भनेको भन्दा फरक हो, कोर्सले भनेको भन्दा फरक हो। त्यही भएर त्यसलाई त्यो पनि एउटा फेलियरको आधार हुनसक्छ। अनि मेलमिलापमा चाहिँ हामीले आधारभूत मान्यताहरूको कुरा गर्छौँ। र मेलमिलापमा तपाईँहरूलाई थाहा छ औपचारिक संयन्त्र, हाम्रो न्यायिक समिति पनि यसभित्र पर्छ। यहाँनिर देखिहाल्नुहोस् तपाईँ, स्थानीय तहबाट हुने निरूपण, अदालत, अर्धन्यायिक निकाय यस्ता खालका छँदैछन्। र अनौपचारिक संयन्त्र भनेको एडिआरको कुराहरू तपाईँले तालिममा लिइसक्नु भएको छ। यो विषयमा म धेरै कुरा गर्दिनँ तपाईँहरूसँग, यो विषयमा म धेरै कुरा गर्दिनँ। यो परम्परागत कुराहरूमध्ये धेरै कुराहरू छन्, यसलाई पनि तपाईँले तालिम गरिसक्नु भएको छ। अहिले मेलमिलापमा राम्रोसँग काम गर्दाखेरि अहिले तपाईँहरूलाई एउटा खुसीको कुरो म सुनाउँछु।
जसरी वकिलहरूले व्यवसाय गर्छन् नि, कानुन व्यवसाय वकिलहरूले व्यवसाय गर्छन् नि, अहिले विश्वमा वकिलहरू पनि वकालत नगरिकन मेलमिलापकर्ताको रूपमा काम गर्न थालिसके र नन लयर जो वकिल छैन उनीहरू पनि मेलमिलापकर्ताको रूपमा निकै राम्रो पैसा कमाउने भइसक्यो। अहिले वकिलले भन्दा बढी राम्रो पैसा मेलमिलापकर्ताले कमाउँछ। त्यो भएर मेलमिलापकर्तालाई व्यावसायिक बनाउनुपर्छ भन्ने अरूले व्यवसाय बनाउन सुरु गरिसके। अब हामीले अहिलेसम्म मेलमिलापकर्तालाई व्यावसायिक बनाउनेतर्फ सोचेको मात्रै छौँ, काम गर्न पाएको छैन। सोचेको छ, काम गर्न पाएको छैन। हामीले तपाईँले एडभान्स तालिम कतिले लिनुभयो होला, यहाँ एडभान्स तालिम महानगरले गरेको छ भन्ने सुनेको छु मैले। एडभान्स तालिमको हाम्रो मोडेल बनाउन खोजेको हामीले त्यही विशेषज्ञ मेलमिलापकर्ता उत्पादन गर्नका लागि हो, तर त्यो वेटेज, त्यो भार पुग्दैन। तालिमको भार चाहिँ 5 दिनको तालिम जुन हामी गर्छौँ त्यसमा त्यो विशेषज्ञ मेलमिलापकर्ता बन्ने खालको छैन। परिषदमा हामी निरन्तर कुरा उठाइरहेछौँ, अब विशेषज्ञ बनाउनुपर्छ है भनिरहेछौँ। ललितपुर महानगरले अलिकति यो सुरुवात गर्दैछ। खगेन सरले मलाई जानकारी दिएअनुसार तपाईँहरूलाई जुन फारम एकछिनपछि भराइन्छ त्यो फारममा तपाईँहरूलाई कुन विषयमा काम गर्न रुचि छ भन्ने कुरा उहाँहरूले बुझ्नुहुन्छ। र भोलि हामी कोसिस के गरिरहेछौँ, खगेन सर हाम्रो बिचमा कुरा के भइरहेछ भने तत्त रुचि, एउटै खालका रुचि भएका मान्छेहरूलाई एक ठाउँमा राखेर तालिम दिउँ न, मिसाएर नगरौँ। अब कसको कसको कहाँ कहाँ रुचि छ, अब विशेषज्ञ मेलमिलापकर्ता बनाउनका लागि एउटा अभ्यास सुरु गरौँ, एउटा सुरुवात गरौँ हामीले भनेर उहाँहरूले भन्नुभएको छ। अब सम्भवतः तपाईँहरूले अब विशेषज्ञतातर्फ उन्मुख हुनुहुन्छ र राम्रोसँग यदि मेलमिलापमा तालिममा अलि राम्रोसँग सिक्नुभयो, त्यसलाई राम्रो प्रयोग गर्न पाउनुभयो भने विशेषज्ञ बन्नेमा दुई मत छैन। विशेषज्ञ बन्नुभयो भने यो व्यवसाय बन्न सक्छ, मेलमिलाप निकै राम्रो व्यवसाय बन्न सक्छ र त्यतातर्फ महानगरले सोची पनि रहेछ। तपाईँहरू पनि मानसिक रूपमा तयारी गर्नुहोस्, अहिलेदेखि नै मानसिक रूपमा तयारी थाल्नुहोस्। म विशेषज्ञ मेलमिलापकर्ता बन्न पाए हुन्थ्यो भन्ने कुरो गर्नुहोस्। तपाईँहरूलाई ड्रिम गर्नुहोस्। एप्रिसिएटिभ इन्क्वायरी एआईको सेसन तपाईँले गरिसक्नु भएको छ। त्यसमा हामीले चारवटा, डेभिड कुपर राइडर भन्ने विद्वानले चारवटा सिद्धान्त भन्छन्। उनले चारवटा सिद्धान्त गर्दाखेरि उनले भन्छन् discover, dream, design and deliver भनेर 4D को साइकल भन्छन् उनी। Discover, dream, design and deliver भन्ने चारवटा 4D cycle भन्छन्। त्यसमा के हो भन्दाखेरि ड्रिम भन्ने कुरो महत्त्वपूर्ण कुरा हो। तपाईँहरू पनि म मेलमिलापकर्ता बन्छु भन्ने कुरो ड्रिम राख्नुभयो र त्यो अनुसारको काम गर्न थाल्नुभयो भने स्वाभाविक रूपमा सक्नुहुन्छ। त्यही भएर सबैभन्दा पहिलो तपाईँ बन्ने भन्ने कुरो अरूले मोटिभेट गर्ने भन्दा पनि आफूले बन्नका लागि तयार भएर आउनुभयो भने सहज हुन्छ। म त्यसका लागि तपाईँहरूलाई मानसिक रूपमा तयार हुन अनुरोध गर्छु। अन्य मुद्दा स्थानीय तहमा, उद्योग वाणिज्य क्षेत्रमा यी ठाउँमा हेर्नुहोस्, अहिले चाहिँ धेरै ठाउँमा मेलमिलापको स्कोप छ, धेरै ठाउँमा छ। तपाईँहरूको आवश्यकता धेरै ठाउँमा छ, नगरपालिकाको वडा मात्र होइन। तर हामीले अहिले त्यो ठाउँमा एक्सप्लोर गर्न सकेका छैनौँ, हामी त्यो ठाउँमा विस्तार गर्न सकेका छैनौँ। के भन्दाखेरि अथोरिटी भनेको मेलमिलाप परिषद हो। परिषदको सीमितता धेरै छन्, उसँग पैसा छैन भन्छन्। र मैले मेलमिलाप परिषदमा जहिले पनि यो कुरो उठाइरहेको हुन्छु कि अब छुट्याउनु पर्यो, अब छुट्याउनु पर्यो, अब यो मान्छेलाई तालिम दिँदै अनि असन्तुष्टहरूको भेट के अरे एउटा भिड जम्मा नगरौँ। तालिम लिएको छ, लिएको छ, लिएको छ, लिएको छ, काम गर्न पाएको छैन। अनि काम गर्न पाइसकेपछि ए मेलमिलाप भने पनि यस्तै रहेछ भनेर अनि असन्तुष्टको जमात जम्मा गर्न खोजिरहेको छौँ हामी। त्यो गर्नु हुँदैन भन्ने छ हाम्रो। मेलमिलापकर्ताहरू न्यायाधीश होइनन्, तपाईँलाई थाहा छ। हाम्रो तपाईँ हेर्नुहोस् न, हाम्रो कस्तो एउटा नेपाल कानुन समाजले गरेको एउटा अध्ययन छ। हामीसँग न्यायिक समितिमा जाने मुद्दाहरू एउटा यो अध्ययन हो। अदालतमा जाने जति समुदायमा विवादहरू उत्पन्न हुन्छन् त्यो उत्पन्न भएको विवादमध्ये 15% मात्रै अदालतमा जान्छ। अनि आफ्नै समुदायमा जाने 6% विवादहरू हुँदो रहेछ, 10% हुँदो रहेछ। गाउँ नगरपालिकामा जाने विवादहरू 6% हुँदो रहेछ। यो पुरानो डेटा हो है, यो नयाँ डेटा छैन यसमा। प्रहरीमा जानेहरू 7% हुँदो रहेछन्, प्रमुख जिल्ला अधिकारीसँग जाने 2, सिडिओ कहाँ जाने 2% हुँदो रहेछन्, कहीँ पनि नजाने विवादहरू 60% छन्।
हाम्रो देशमा कहीँ पनि विवाद समाधान, विवाद भयो तर समाधान गर्न कहीँ पनि नजाने विवादहरू अहिले पनि यो डेटा पुरानो डेटा हो, तर पनि म के भन्न सक्छु भने अहिले पनि धेरै विवादहरू यो कतै पनि समाधानको लागि आएका छैनन्। उनीहरू के भन्छन् भने पख्लास, तैँले मलाई अन्याय गरिस् तँलाई पख्लास भनेर। अनि किन यो नेपालमा विद्रोहहरू धेरै हुने अनि मारकाट धेरै हुने, उसले उसलाई कुट्ने, उसले उसलाई गर्ने, यो वातावरण किन छ त भन्दाखेरि हामीले विवाद भएका मान्छेलाई समाधान गर्ने ठाउँ सहज बनाएका छैनौँ, राम्रो बनाएका छैनौँ। त्यो भएर त्यो बनाउन सक्यौँ भने हामीले धेरै कामलाई, धेरै विवादहरूलाई हामीले ल्याउन सक्छौँ। अहिले सबैभन्दा त्यो सिङ्गापुरमा एकजना हाम्रो अध्यक्ष जानुभएको रहेछ। सिङ्गापुरको विकासको सबैभन्दा ठुलो विकास यो सिङ्गापुरको उहाँले सोध्नु भएछ, what is your secret, what is secret of your success भनेर सोध्नु भएछ श्रीलङ्का के अरे सिङ्गापुरको। सोद्धाखेरि उनीहरूले भनेछ, उनीहरूले के भन्छ, मिडिएसन is our secret भनेछ। हाम्रो देशको सफलताको प्रतिशत हामीले यत्रो विकास गऱ्यौँ, मेलमिलाप पद्धतिको कारणले हामीले सिङ्गापुरले विकास गर्न सकेको हो भनेछ। अनि उहाँले भन्नु सोध्नुभएछ, मेलमिलाप त हामी कहाँ पनि छ, तर विकास त हामीले गर्न सकेका छैनौँ। झन् लडाइँ दङ्गा, कहिले तराईमा मधेस आन्दोलन, कहिले के आन्दोलन, कहिले जनजाति आन्दोलन, कहिले के आन्दोलन चलेछन्। मेलमिलाप त हामी कहाँ पनि छ भनेपछि उहाँले सोध्नुभएछ, what is the secret of your success in mediation, मेलमिलापमा के हो त तपाईँको सफलताको आधार भन्दाखेरि त्यो श्रीलङ्का के अरे सिङ्गापुरको त्यो अध्यक्षले भन्नुभएछ, the training is our secret, तालिम हो हाम्रो सफलताको रहस्य। हामी राम्रो तालिम दिन्छौँ र निरन्तर तालिम दिन्छौँ, निरन्तर तालिम र राम्रो तालिम दिन्छौँ। अनि हाम्रो मेलमिलापकर्ताले राम्रो जान्दछन्, राम्रो जान्ने मान्छेले राम्रोसँग सफलता मेलमिलाप गराउँछन् र मेलमिलाप गराउँदाखेरि त्यो विवादको सफलता बढ्छ। त्यो भएर हामीले अहिले हरेक क्षेत्रमा मेलमिलापबाट विवाद समाधान गर्छौँ। व्यापारमा सामान किन्न गयो, सामान किन्न गएपछि दुईजनाको बिचमा सामान किन्ने र बेच्नेको बिचमा विवाद भयो भने त्यो पनि मेलमिलाप। बसमा चढेको छ, बसमा कन्डक्टरसँग कुनै भाडाको विवाद हो, त्यो पनि मेलमिलाप। उनीहरूले हरेक विवादलाई मेलमिलापबाट समाधान गर्न खोजिरहेछन् र हामीले त्यतातर्फ जान सोच्नुपर्छ। अब सोच्ने तपाईँहरूको काम होइन, तपाईँ तयार मात्रै हुने हो, त्यो काम त हामी नै गर्छौँ, हामीले गर्नुपर्छ। त्यही भएर मैले भने मैले अघि तपाईँलाई भनेको थिएँ, एउटा उदाहरण बताएँ नि सप्तरीको। एउटा अध्ययन, एउटा रिपोर्टले के देखायो भन्दाखेरि अदालतमा जाने 1000सम्म मात्र बिगो भएका, 1000सम्म मूल्य भएका विवादहरू अदालतमा जाँदाखेरि एउटा वर्षको अध्ययन गरिएको थियो। त्यो वर्षको अध्ययन गर्दाखेरि 1044वटा मुद्दा, 1000 मात्रै मूल्य भएका मुद्दा 1044वटा गए। ल भन्नुहोस्, 1000 रुपियाँ बिगोको लागि अदालतमा वकिललाई मुद्दा लेखाउने गर्ने, सबै चिज गर्ने, मुद्दा लड्ने गरिँदो रहेछ। तल्लो हेर्नुभयो भने 10,000सम्म बिगो भएका मुद्दा कति रहेछन् त अदालतमा भन्नुभयो भने त्यति बेला हेर्दाखेरि 2009वटा विवाद 10,000भन्दा कम मूल्यका विवाद रहेछ। भन्दाखेरि अघि मैले बताएको जुन तपाईँलाई कथा बताएँ त्यो यो फ्याक्ट, यो तथ्याङ्कले देखाइरहेछ। त्यही भएर हामी के भन्छ भन्दाखेरि बिगो भन्दा हाम्रो इगो ठुलो छ र मेलमिलाप भनेको यस्तो पद्धति हो जसले इगोलाई सम्बोधन गर्न मद्दत गर्छ। इगोलाई भन्दाखेरि जितेको छु भन्ने कुराको महसुस गराउन मद्दत गर्छ। त्यो भएर त्यसका लागि तपाईँहरू तयार हुनुपर्छ। यो हामीले मेलमिलाप केन्द्र राम्रो बनाउनुपर्छ भनेर यो मेलमिलाप परिषदमा एउटा रिपोर्ट पेस भएको छ र हामीले मेलमिलाप केन्द्र चाहिँ राम्रो, मेलमिलाप केन्द्रमा के के चिज हुनुपर्छ भन्ने कुराको एउटा स्ट्यान्डर्ड तय गर्दैछ मेलमिलाप परिषदले। र त्यो स्ट्यान्डर्ड फिक्स भइसकेपछि त्यो स्ट्यान्डर्ड मेलमिलाप परिषदले पास गर्यो भने हामी मेलमिलाप केन्द्र राम्रो भयो भने अनि सफलता बढाउन पनि सकिन्छ। मेलमिलाप कर्तालाई पनि राम्रो बनाउने, मेलमिलाप केन्द्र राम्रो हुने, त्यो रूपमा हामी जान कोसिस गरिरहेछौँ। मैले बसन्त सरलाई नमस्कार गरेँ, स्वागत गरेँ र मैले सकिसक्न लाग्छु बसन्त सर, र यहाँ मेलमिलापकर्ताको तालिमदेखि लिएर यी कुराहरूमा र न्यायिक समितिमा चाहिँ न्यायिक समितिको कुराहरू तपाईँलाई थाहा छ। न्यायिक समितिको बारेमा धेरै कुरा गर्दिनँ। न्याय सम्पादन प्रक्रिया यो बारेमा पनि म तपाईँलाई त्यति कुरा गर्दिनँ। मैले करिब करिब सकेँ। तपाईँहरूको केही प्रश्न उत्तर केही छ भने म तपाईँहरूको कुरा म लिन्छु। त्यसपछि हामी सानो ब्रेक गर्छौँ, त्यसपछि अर्को प्रारम्भ गर्छौँ। हजुर
के अरे मेलमिलाप 24 वर्ष अगाडिको कुरा गर्नुभयो। अब नेपालमा चाहिँ 2060मा मात्रै जिल्ला अदालतमा ए बाहिरी समुदायमा।
हजुर, अदालतमा हो त्यो, अदालतमा 2060 सालदेखि हो।
हजुर हजुर,
जिल्ला नियमावलीमा जिल्ला नियमावलीको 32 क थपेर अदालतमा 60 सालदेखि हो। सबै अदालतमा 63 सालदेखि हो। 2057 सालदेखि मेलमिलापको नेपालमा सुरुवात भयो। 57 सालले अहिले 24 वर्ष हुन्छ।
57 साल।
हजुर
सोधेँ भने यो फौजदारी संहिता 2074ले तपाईँको के भन्छ भन्नाले हजुरको फौजदारी केसमा मेलमिलाप हुँदैन भन्ने।
हो, गर्न पाइन्छ।
हजुरले बुझ्नु, मैले अलिकति बुझेको कुरा सरहरूले बुझ्नु होला, तर हजुरले ब्राकेटमा त्यो कोण गरेको जस्तै ब्याङ्किङको छ ठगी 5,000 किनभने तपाईँको चेक अनुसारले अहिले तपाईँको फौजदारीमा लडेको हुनाले मेरो भनाइ हजुरले फौजदारी केसमा कोण गरेकोलाई मात्रै मेलमिलाप गर्न पाइन्छ कि भन्न खोज्नु भएको भन्ने मैले बुझ्नु पऱ्यो एउटा क्वेसन।
यस, ठिक छ,
अनि सरले यत्रो बेर उ गर्दाखेरि हामीले के बुझ्यो भने हजुरको स्टार्टबाट अन्त्यसम्म हामीले बुझ्यो, हामीले प्लेटफर्म पाउने कसरी त? प्लेटफर्म पाउनु पऱ्यो, प्लेटफर्मै पाउने।
एकदम एकदम
जस्तै हाम्रो आदरणीय म्याडमले के भन्नु, भगवान्ले दिनुभयो भन्नु, भगवान्ले त आज म 1 घन्टा पूजा गरेर आएँ, तर यहाँ टाइममा त म हिँडेरै आउनु पऱ्यो नि।
ठिक छ,
जस्तै मैले मोटामोटी मात्रै यति के भन्यो भने हामीले प्लेट खानु, म तपाईँको यो जुन एडभान्स तालिम लिइसकेपछि म 10 नम्बर वडामा गएँ, वडाले के भन्छ भने हाम्रो त विवादै आउँदैन, हजुर त नगरपालिकातिर गइसक्नु भन्नुभयो। अनि 9मा गएँ, 9मा गएर तपाईँको एउटा त तपाईँको न्याय समितिको स्टाफै खोज्न 17 मिनट लाग्छ। अब मैले भन्न खोजेको यो वास्तविक कुरा यिनीबाट सिर्जना हुने हो क्या।
भयो, एकदम
त्यसले गर्दा हामीले सबैले प्लेटफर्म पाउनु पर्यो। आज प्लेटफर्म पाइन्छ भने हजुरहरूले यो पुनः यो भन्यो नि के अरे हामीले जुन आजको कार्य
एकदम।
पुनर्ताजगी भन्ने शब्दै आउँथेन। अब मैले त भुल्न आएँ, हजुरले त्यो किताब लेखिसक्नु भएको रहेछ, कतिपय कुरा भुलिएँ। त्यसले गर्दा प्लेटफर्म पाउनु पर्यो भन्ने मैले अनुरोध गरेँ।
ल, तपाईँको कुराले म सम्बोधन गर्छु। पहिलो कुरा त तपाईँले के भन्नुभयो, फौजदारी कसुरमा हाम्रो मेलमिलापको जनरल कन्सेप्ट के छ भन्दाखेरि सरकारवादी फौजदारी कसुरहरूमा मेलमिलाप गर्न पाइँदैन भन्ने एउटा जनरल पर्सेप्सन हो। तर हाम्रो फौजदारी संहिताहरूले के गरेको छ भने केही फौजदारी मुद्दामा मेलमिलाप गर्न पाइने, सरकारवादी फौजदारी मुद्दामा मेलमिलाप गर्न पाइने भनेर छोडेको छ। त्यो भएर मेलमिलापको स्कोप धेरै छ भनिरहेको छु मैले तपाईँहरूलाई। स्कोप धेरै छ, जो गर्न पाइँदैन भनेको थियो त्यो पनि गर्न पाइने बनाएको छ, हाम्रो कानुनले त्यसलाई पाइने बनाएको छ। र अब रहेको कुरो तपाईँहरू त्यो गर्नका लागि तपाईँहरूकोले मौका पाउनु पर्यो भन्ने कुरा हो। तपाईँले उठाएको कुरोमा हामीले अघि मैले पनि तपाईँलाई भने खगेन्द्र सरसँग हामीले कुरा गरिरहेका थियौँ। पहिलो कुरो त विवाद हाम्रोमा, हाम्रो गाउँ टोलमा, हाम्रो समाजमा विवाद नभएको हो भन्दाखेरि होइन, विवाद हाम्रो गाउँ समाज टोलमा विवादहरू घटेको छैन। विकासका प्रक्रिया जति तपाईँको विकास बढ्छ नि, विकासका प्रक्रिया जति विकासका आर्थिक गतिविधिहरू हाम्रो समुदायमा बढ्छन् त्यसले विवादहरू पनि बढिरहेको हुन्छ। तर हाम्रो त्यो विवादहरू किन आउँदैन त, वडासम्म किन आउँदैन भन्दाखेरि जसलाई परेको छ उनीहरूलाई थाहा छैन। यो विवादको लागि म वडामा गएँ वा अदालतमा गएँ भने त पैसा खर्च हुन्छ, यत्रो पैसा खर्च हुन्छ, यत्रो पैसा खर्च गर्नुभन्दा त पक्लास तैँले मलाई यो दुःख दिइस्, तँलाई पनि म त्यस्तै त्योभन्दा ठुलो दुःख दिन्छु भनेर मान्छे प्रतिशोधतिर जान कोसिस गर्छ। त्यही भएर धेरै कुरा दुई तिनवटा काम के गर्नुपर्छ भने एउटा कुरा त जानकारी दिनु पर्यो, लिफलेट हो कि तपाईँहरूले महानगरबाट ठाउँ ठाउँमा होर्डिङ बोर्ड राखेर हो कि पोस्टरहरू टाँसेर हो कि वा कुनै टोल टोलमा अन्तर्क्रिया कार्यक्रम, मेलमिलापको टोल टोलमा, मैले वडाको कुरा गरिरहेको छैन, वडाका टोल टोलमा अन्तर्क्रिया कार्यक्रम, मिडिएसनको बारेमा अन्तर्क्रिया कार्यक्रम गरेर मिडिएसन यस्तो छ है, हामी कहाँ पैसा तिर्नु पर्दैन, तपाईँहरूले तपाईँ आउन सक्नुहुन्छ, विवादहरू ल्याउनुहोस्, दर्ता गर्नुहोस्, तपाईँसँग तपाईँको श्रीमानसँग रिस उठ्यो, सम्बन्ध विच्छेद मुद्दा लिएर जानुभन्दा एकचोटि मेलमिलापमा जानुहोस् होइन, वा तपाईँको बाउसँग तपाईँले के भयो सम्बन्ध विच्छेद या त अंशको मुद्दा जानुभन्दा अगाडि मेलमिलापमा आउनुहोस्। यस्ता यस्ता कुराहरू हामीले भन्न सुरु गऱ्यौँ, वडाबाट टोल टोल गऱ्यौँ भने मेलमिलाप केन्द्रमा विवाद आउँछ। अब मेलमिलाप केन्द्रमा विवाद आइसकेपछि संलग्न हुन त पाउनु पऱ्यो नि। त्यो भएर अब उहाँहरूले 3 जनाको मोडेल ल्याउँदै हुनुहुन्छ। त्यो 3 जनाको मोडेल ल्याइसकेपछि र मेलमिलाप केन्द्रको एउटा नमुना कसरी बनाउने भन्ने बारेमा सोच्दै हुनुहुन्छ। त्यो गरिसकेपछि यी समस्याहरू केही समाधान हुन सक्छन् भन्ने लागेको छ। अब त्यसमा महानगर कतिको सचेत छ, कतिको सक्रिय हुन्छ, त्यो महानगरको कुरो। अब मेरो काम चाहिँ के हो भन्दाखेरि हामीले उहाँहरूलाई सचेत बनाउने कामहरू हामीले गर्ने हो, त्यति हो। तर स्कोप चाहिँ तपाईँले राख्नुभयो भने त्यसलाई तपाईँले भन्दै जानुभयो भने त उहाँहरूले गर्नै पर्छ क्या। आखिर त तपाईँ यहाँको जनता हो नि त, तपाईँ नागरिक हो नि यहाँको। भोलि तपाईँकै भोटले यहाँ नगरपालिकाको नेताहरू बन्ने, मेयर उपमेयर बन्ने त भोट त तपाईँहरूकै हो नि। तपाईँहरूको भोट भोइसलाई इग्नोर गर्नुहुन्न उहाँहरूलाई पनि थाहा छैन, हामीले सिकाउनुपर्छ उहाँहरूलाई। अरू केही? हजुर,
म चाहिँ सीता बोहरा, वार्ड नम्बर 23बाट। मैले चाहिँ 8 महिनाको मेलमिलाप तालिममा म एकदम फ्रेसर हो, तर मैले 3टा चाहिँ सफल गरेँ। हाम्रो ईश्वर सरलाई एकदम हृदयबाट thank you भन्छु, उहाँले मलाई धेरै कुरा सिकाउनु भएको छ। मेरो प्रश्न चाहिँ जहिले पनि समयसम्म यही रह्यो, इभन मेरो गुरु यहीँ हुनुहुन्छ, मलाई सिकाउनु भएको, म एकदम प्राउड फिल गर्छु। त्यो बेला पनि मैले यही भनेको थिएँ, what is my identity? मेरो आइडेन्टिटी के हो? म लयर, म लेक्चरर, म psychologist, who am I? Nothing. म आफूलाई जय मेलमिलापकर्ता भन्ने हो भनेपछि मेरो आइडेन्टिटी खोइ त, अनि मेरो ब्याच खोइ त? म त आज कालो कोटै लगाएर आउनु पऱ्यो नि त।
उहाँहरू त गर्दै हुनुहुन्छ।
होइन, यो छिटो गर्नु पऱ्यो कि। जस्तो हजुरले भन्नुभयो, इन्टरनेसनल इक्जाम्पल दिनुभयो, म विदेशबाट पढेर आएको, म आफूलाई एकदम भाग्यमानी ठान्छु कि 10 वर्ष भयो मैले नेपाली भाषा सिकेको र म अहिले अब अधिवक्ताको तयारी पनि गरिदिएको छु। मलाई भाषामा जति अप्ठ्यारो पहिला थियो त्यति अप्ठ्यारो अहिले छैन, तर पब्लिकली कुनै पनि इस्युजलाई सल्भ गर्नुको लागि हामीले त सर्टिफिकेट घाँटीमा भिरेर हिँड्न सक्दैनौँ नि त। त्यसले गर्दा हामीलाई प्याच चाहिँ चाहिन्छ पब्लिकली कुनै there and then sort out गर्नुको लागि। यसलाई चाहिँ छिटो पहल गरिदिनु होला। धन्यवाद।
ल, उहाँहरूको कानमा पऱ्यो, उहाँहरूको कानमा पऱ्यो, तपाईँले पनि उहाँको कानमा पुर्याउने, मैले पनि।
मैले एकदमै पालेँ उहाँलाई, उहाँले हाँस्दै हुनुहुन्छ होइन। यो मैले त्यहाँ हाम्रो ललितपुर, मैले चाहिँ ललितपुर जिल्ला अदालतबाट लिएको तालिम हो, उहाँलाई मैले पहिला पनि भनिसकेको विषय हो।
अरू कसैको केही छैन भने यसलाई पछि खगेन सरहरूले पनि यो प्रशासनिक कुराहरू उहाँहरूले गर्नुहुन्छ। यसलाई तपाईँहरूले पछि म सरको क्वेसन लिन्छु। यो सर ल तपाईँहरूको बाँकी कुराहरू, प्रशासनिक कुराहरू, केही व्यवस्थापनका कुरा छन् भने उहाँसँग कुरा गर्नुहोला। अब हामी यो शुभारम्भ हो, हामीले आरम्भ मात्रै गरेको हो, पुनर्ताजगीको आरम्भ हो यो। रियल पुनर्ताजगी तपाईँहरूको रुचिअनुसार जुन फर्म आएको छ त्यो रुचिअनुसार हामीले त्यसलाई गरेर त्यसलाई कसरी जाने, कसरी गर्ने, त्यो के के कन्टेन्टहरू राख्ने भन्ने बारेमा हामी छलफल गर्छौँ। र अहिले तपाईँहरूले सक्रियतापूर्वक जुन संलग्न हुनुभयो त्यसका लागि म धन्यवाद दिन्छु। धन्यवाद।